एकदमै राम्रो यो ठाउँमा पाल्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक टासी देले, टासी देले, टासी देले भन्न चाहन्छु। अब सर्वप्रथम त हाम्रो ल्होसार भनेको के हो र कसरी मनाइन्छ र ल्हप्सो भनेको के हो भन्ने बारेमा म यहाँ संक्षिप्तमा छोटकरीमा बताउन गइरहेको छु। सर्वप्रथम त हामी आफ्नो देशमा परापूर्वकालदेखि नै मनाउँदै आएको चाडलाई पनि हामी निरन्तर दिँदै र एक अर्काको चाडलाई चाहिँ हामीले सद्भाव गर्दै र एक अर्काको धर्मप्रति चाहिँ हामीले आदान प्रदान गर्दै आउने क्रममा चाहिँ हामी आज यस पोर्चुगलको एकदम यो थुप्तेन फुन्चोलिङ गेलेक गुम्बामा चाहिँ यहाँ आएर चाहिँ आफ्नो मनको कुरा साटासाट दुःख सुख बिर्सेर एक दिन भए पनि कार्यक्रम एक वर्षमा एकचोटि आउने यस कार्यक्रमलाई चाहिँ सबैजनाले चाहिँ खुसी मानेर आउनुभएको हो। र त्यसमा पनि अब किन चाहिँ यसको फाइदाहरू के छ त, ल्होसार खास किन ल्होसार बनेको र ल्हप्सो किन गरिन्छ भनेदेखि ल्होसार बनेको चाहिँ हाम्रो वर्षको 360 दिन अथवा 12वटा महिनाको एउटा चक्र, एउटा लोसार जस्तै पोहोर सुँगुर वर्षा थियो, सुँगुर वर्षाले 365 दिन चक्र गर्ने क्रममा चाहिँ यसपालि मुसा वर्षा भेट्यो। मुसा वर्षाले भेट्ने लगत्तै त्यो चाहिँ पहिलो दिनको र पहिलो महिनाको पहिलो दिनमा हामीले लोसार मानिन्छ। त्यसै गरी यस ग्याल्बो लोसारको विशेष मान्यता र महत्त्वपूर्ण कुरा के छ भने विशेष गरी हामीले आफ्नै घरमा पनि कसरी मनाउने भन्ने विधिहरू छ। जस्तै हामीले परापूर्वकालदेखि नै हामीले आफ्नो रीतिरिवाजलाई अब यहाँ आउनुभएको प्रायः जसो हाम्रो बोजूहरू अथवा दिदीबहिनीहरू अरू सबैले थाहा हुनुहुन्छ होला। र यहाँ अहिलेको नयाँ पिँढीहरू र सानो बच्चाहरू र थाहा नपाएको पनि हुनसक्छ। त्यसले चाहिँ मैले थोरै जानकारी गर्न चाहेँ। हामीले लोसार सुरु हुनुभन्दा एक महिना अगाडि चाहिँ हामीले यो छाङ्ग्युर भन्छ नि, अहिले छाङ्ग्युर भनेको चाहिँ एउटा विधि सायद हेरेर पकाउने एउटा विधि छ। त्यो चाहिँ लोसार सुरु हुनुभन्दा एक महिना अथवा डेढ महिना अगाडि त्यसरी सायद हेरेर पकाउने। त्यसपछि लोसार सुरु हुनुभन्दा 15 दिन अगाडि चाहिँ हामीले एउटा जमरा भन्ने त्यो के अरे गहुँ वा जौको जुनसुकैको त्यो एउटा त्यसको चलन छ र त्यो चाहिँ एकदमै हाम्रो शुभ सायद लक्षण र त्यो जमराबाट चाहिँ यो वर्षको हाम्रो फलिफाप हुने र नहुने र जमरा सप्रियो भने चाहिँ एकदमै हामीले फलिफाप हुने र एकदमै हामीले सोचेको कामहरू पुग्ने, हाम्रो आयुहरू लामो हुने भन्ने विश्वास छ। त्यसपछि 15 दिनपछि लोसार सुरु हुनुभन्दा 5 दिन अगाडि चाहिँ हामीले गुम्बा गुम्बामा चाहिँ निर्ना भनेर यहाँ 25औँ त्यो पूजाहरू गरिन्छ र लोसार सुरु हुनुभन्दा त्यसको ठिक 3 दिन अगाडि हामीले निसुकियामा हाम्रो पूजा विधिपूर्वक हाम्रो गुम्बातिर पूजा गरिन्छ। त्यसैले घर घरमा पनि त्यो दिन हामीले विभिन्न कार्यक्रम राखिन्छ र त्यसै गरी लोसार सुरु हुनुभन्दा 2 दिन अगाडि र त्यो 1 दिन अगाडि चाहिँ हामीले गुदुर भनेर 9 थरीका अन्न गेडागुडीहरू खाइन्छ। त्यसलाई चाहिँ त्यो चाहिँ आफ्नो आफ्नो घरमा खाइन्छ। अहिले चाहिँ सबै समाजमा मिलेर खाने एउटा प्रचलन आएको छ। त्यो चाहिँ किन खाइन्छ त भने गुतुर भनेको 9वटा गडा दशा पनि हो। एउटा 9वटा नराम्रो चिजहरूलाई चाहिँ फाल्ने र त्यो नयाँ 9वटा चिज चाहिँ हामीलाई उपलब्ध हुने र आफ्नो 9वटा जुनसुकै ग्रहहरू बिग्रे पनि त्यसलाई शान्त पार्नको निम्ति त्यो गुतुर भनेर त्यसमा चाहिँ 9 थरीको त्यसमा त्यसको विधि कस्तो छ भनेदेखि गुतुर भनेको एउटा विभिन्न किसिमको त्यसमा परिकारहरू बनिन्छ, जसमा चाहिँ हामीले 6-7वटा 9वटा नै लक्षण राखिन्छ। जसमा एउटा त्यो हाम्रो मैताले बनाएको हुन्छ, त्यसमा एउटा सूर्य आकारको एउटा छुट्टै प्रकारको एउटा बनाइन्छ। त्यसमा त्यो चाहिँ लक्षण हेर्नुलाई जुनसुकै जुन अब हामीले त्यो गुतुरको दिन चाहिँ हामीले त्यो खाने बेलामा चाहिँ कुन मान्छेले कसको भागमा चाहिँ के पर्दो रहेछ भनेर एउटा लक्षण र त्यो मान्छेको गतिविधि अथवा त्यो मान्छेको एउटा मन कस्तो रहेछ र त्यो साँच्चीकै नै उसले टिबेटमा चाहिँ हो त्यसरी यसरी गुतुर खाने क्रममा चाहिँ यो यसरी त्यो गर्दा चाहिँ उनीहरूले साँच्चीकै रेल भएको कारणले गर्दा अहिले पनि हामीले एउटा सूर्य आकारको चन्द्र आकार अनि त्योभित्र त्यो मैदाको डल्लोभित्र चाहिँ हाम्रो कोइला, घिउ अनि सिङ्गा यस्तो 9 थरीको विभिन्न अनि लक्षणहरू र एउटा चाहिँ धर्मको प्रतीक जो सुकैले जुन सुन भेट्छ त्यो चाहिँ आफ्नो नै त्यसको मान्यता भएको कारणले गर्दा त्यसको बयान छ। त्यसपछि भोलि ठ्याक्कै त्यो गुतुरको लोसारको एक दिन अगाडि त्यो खाइसकेपछि त्यो 9 ग्रहको ग्रह शान्ति गरेपछि हाम्रो औँसी सुरु हुन्छ एक दिन अगाडि। औँसीको दिन चाहिँ घरहरू सबै घर आँगन सफा गरेर आफ्नो कपडाहरूदेखि फोहोर चिजहरू सबै बाटोदेखि लिएर सबै सफा गरेर त्यो दिन चाहिँ हामीले त्यसको राति ठ्याक्कै 12 बजीभन्दा अगाडि चाहिँ सबै हाम्रो छेसममा अब विभिन्न प्रसादहरू ग्रहण गरेको हुन्छ। छेमार, याङछेन, डाला अब त्यहाँ विभिन्न किसिमको हुन्छ। बिस्तारै त्यो सबै भनेर यहाँ व्याख्या गरेर समय पुग्दैन, त्यसले गर्दा चाहिँ म छोटकरीमा भन्न चाहन्छु। अनि त्यसको भोलिपल्ट चाहिँ बिहानै सबेरै त्यसको मान्यता के छ भनेदेखि लोसार सुरु हुनुभन्दा बिहानै 3 बजी 4 बजीमा चाहिँ दारा अथवा गाउँटोलमा चाहिँ दाराहरू अथवा दारा नभए पनि आफ्नै अब घरको दाराहरूमा बिहान एउटा लुला भनेको चाहिँ हाम्रो यो नागको देउताहरूले खुसी पारेर, पानीको देउताहरूलाई छुला पनि भन्छ, पानीको देउताहरूले खुसी पारेर चाहिँ खाता लाएर त्यसमा घिउ लाएर चाहिँ हामीले आशीर्वाद त्यहाँको पानी थापेर चाहिँ हामीले त्यो छेसोममा पानी चढाउने प्रचलन छ। त्यसपछि त्यो दिन जम्मा लोसार चाहिँ हामीले अहिले यसलाई चाहिँ ग्याल्बो लोसार मात्र भनिन्छ, तर ग्याल्बो लोसार चाहिँ फर्स्ट दिनमा चाहिँ हामी लमी लोसार भनेर हामीले लामा त्यो पहिलो महिनाको 1 तारिक भन्यो भने अब छेवाचिक भन्छ हामीले, त्यो दिनको चाहिँ लमी लोसार। लमी लोसार भनेको कारण चाहिँ के हो भनेदेखि त्यो दिन चाहिँ गुरुहरूको दर्शन गर्ने, गुरुहरूकोबाट आशीर्वाद लिने र विभिन्न किसिमको कार्यक्रम गरेर त्यो लमी लोसार भने, किनभने जुनसुकै फर्स्टमा चाहिँ लोसारको कार्यक्रममा लमी लोसार किन राखेको भनेदेखि हामीले मर्दा पढ्दा अब जुनसुकै कार्यक्रम गर्दा गुरुहरू चाहिने भएको कारण चाहिँ लमी लोसार भनेर टिबेटदेखि नै प्रचलनमा आएको। सेकेन्ड दिनमा चाहिँ ग्याल्बो लोसार भनेर ग्याल्बो लोसार चाहिँ सेकेन्ड दिनमा चाहिँ त्यसको आफ्नै विधि छ। ठुल्ठुलो अब हाम्रो राजा मन्त्रीहरूदेखि लिएर विभिन्न राजनीति अब पदमा भएको मान्छेहरू अथवा विभिन्न खालको ठुलो बडाहरूले खालि ग्याल्बो लोसार भने। तेस्रो दिनमा चाहिँ आज ल्हप्सो भनेर आज यही हो हामीले गरेको तेस्रो यो महिनाको तेस्रो 3 गते भनेको छ छेवा सुममा परेको पूजा चाहिँ आज हो। यो चाहिँ के छ भनेदेखि यो पूजा गऱ्यो भनेदेखि हामीले आजको दिनमा जति खुसी भयो, आजको दिनमा चाहिँ हामीले सधैँ रिसाइरहने नबोल्ने मान्छेहरू पनि आजको दिनमा बोल्यो भनेदेखि अब हाम्रो ग्रह दशाहरूदेखि काट्ने लामो आयुको लागि अनि सम्पूर्ण हजारौँ करोडौँ बुद्धहरू र नाग सिमे बुमेदेखि सबै खुसी भएर चाहिँ अघि हामीले चम्बत छर्कायो नि, सबैले अष्टमङ्गल शुभ सबैले हामीले बोल मागेको थियो नि त। जस्तै हामीले यो वर्षको ल्होप्सुमा हामीले जति पनि आगमको वर्षको यो ल्होप्सु आउनेसम्म।